जय मसिह। दैनिक मन्नको आजको भागमा यहाँहरू सबैलाई स्वागत छ। आजको मन्नको भाग हामीहरूले यशैयाको पुस्तक 7 अध्याय यसको 14 पदबाट लिएका छौँ। यहाँ यस प्रकार लेखिएको छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाउँ इम्मानुएल राखिनेछ। बीसी 8 को समय अन्तरालमा अगमवक्ता यशैयाले अगमवाणी वा भविष्यवाणी गरेका थिए। परमेश्वरले यशैया अगमवक्तालाई भविष्यमा आउनुहुने उद्धारकर्ता र मुक्तिदाताको जन्मको विषयमा बताउनु भएको थियो। परमेश्वरले यशैयालाई भन्नुभयो कि एउटा कुमारीबाट पुत्रको जन्म हुनेछ। इम्मानुएलको अर्थ परमेश्वर हामीहरूसँग हुनुहुन्छ भन्ने हो। स्वयं परमेश्वरले मानिसको रूप धारण गरेर पृथ्वीमा आउनुहुने विषयको बारेमा भविष्यवाणी गरिएको थियो। सम्पूर्ण संसारमा केवल एकपटक मात्र हुने र यो भविष्यवाणी लगभग 800 वर्ष बितेपछि पुरा हुन आयो। यशैयाको समयमा नै एउटा अर्को भविष्यवक्ता थिए, मिका। यी भविष्यवक्ता वा अगमवक्ताले इम्मानुएलको जन्मस्थान वा जन्म हुने ठाउँको बारेमा वर्णन गरेका थिए। यसको बारेमा हामीले मिकाको पुस्तक 5 अध्याय यसको दोस्रो पदमा पढ्न पाउँदछौँ। तर ए बेथलेहेम एप्राता, त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। यस प्रकार यहुदाको बेथलेहेममा जन्म हुनेछ भन्ने बारेमा अगमवाणी भएको थियो। यस्तै अनेकौं भविष्यवाणी भएका छन् कि दाउदको वंशमा एक बालक जन्मनुहुनेछ अनि उहाँको अन्त कसरी हुनेछ भन्ने कुरा पुरानो नियमका थुप्रै पुस्तकहरूमा हामीहरूले पढ्न पाउँदछौँ। यस प्रकार केवल प्रभु येशू ख्रीष्ट नै त्यो व्यक्ति हुनुहुन्छ जसको जन्म हुने कुराको विषयमा धेरै वर्ष पहिला नै उहाँको जन्मदेखि लिएर मृत्युसम्मको भविष्यवाणीहरूको बारेमा उल्लेख गरिएको छ। यस प्रकार परमेश्वरको स्पष्ट योजना अनुसार मानवको रूपमा प्रभु येशू ख्रीष्ट हामीहरूको निम्ति जन्मनु भएको थियो। पिता परमेश्वरले आफ्नो एकलौटे पुत्र प्रभु येशू ख्रीष्टलाई हामीहरूलाई दिनुभएको कारण हामीहरूलाई पिता परमेश्वरका हरेक अनुग्रह र आशिषहरूलाई पाउन सक्ने योग्यता हामीहरूमा दिनुभएको छ। यस स्पष्ट योजनालाई हामीहरूले बुझौँ र पारख गरेर हेरौँ अनि प्रभु येशू ख्रीष्टलाई स्वीकार गरेको खण्डमा नै यो आशिष तथा अनुग्रह हामीहरूले पाउन सक्नेछौँ। यदि यस्तो हामीले गरेका छौँ भने हामीहरूभन्दा भाग्यमानी अर्को कोही छैनन्। यो योग्यतालाई पाउनुदेखि बाहेक अर्को कुनै भाग्य नै छैन। परमेश्वरले हामीहरूलाई हरेक पल अनुग्रह र आशिष दिनुभएको होस्।